नमस्कार, मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। हजुरको माझ नयाँ भिडियो लिएर आएकी छु। आजको भिडियो हेरेर साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। कस्तो लाग्छ के लाग्छ सोचेर पनि दिनुहोला। आज बहिनी घर पाहुना आइरहेको छु। आजको भिडियोमा कर्कलोको तरकारी, मुलाको अचार, करेलाको अचार, ढिँडो, सलादमा मुला, काँक्रा, गेडागुडीको दाल, बहिनीको र मेरो सेम नै छ। यति भन्दै ढिला नगरी खान्छु। हस्। फर्स्ट बाइट हजुरहरूलाई।
हुन्छ।
नेपाली खाना कति मिठो छ। कस्तो राम्रो कर्कलो पनि। ढिलो तँलाई मैले त्यसले थाहा छ।
भिडियोमा पहिलोचोटि आएको भएर अनि लाज लाग्छ, हेर्नुहोस्।
मेरो कान्छी बहिनी म हिजो राखेको भिडियोमा मेरो ठुलो दिदी र म छौँ। यो भिडियोमा मेरो कान्छी बहिनी र म।
त्यसो गर्दैन के।
मलाई अस्ति दिदीसँग बनाउँदा भिडियोमा पनि अलिकति ढिलो बढी भएर दिदीलाई दिएको थिएँ, आज पनि ढिलो बढी भयो, यो त बहिनीलाई दिन्छु। मलाई फेरि ढिलो बढी भएर खानेस् अलिकता।
थोरै
यो जहिले पनि ढिलो फालिदिने भन्नु होला। बढी भयो कि पाउन गएको मलाई बढी हालिदिइहाल्नुहुन्छ दिदीले पनि बहिनीले पनि। त्यही भएर
अलिकति केरो पनि खानु नि,
ब्याकग्राउन्डमा दुईवटा नातिनी अनि दिदीको छोरी बहिनीको छोरी चारजना पछाडि ब्याकग्राउन्डमा बसिरहनु भएको, अलिकति हल्ला आइरहेछ, त्यसको लागि सरी माफ पाउँ।
के छ त्यस्तो?
बाक्लो खाएर तेरो बुढीसँग पनि खानु भन्छ आएको यो कहानी थियो त्यो भनेको शब्द।
त्यो अरूले खाना खाँदै यस्तै गर्छ कि अरूले खाना खाँदै यस्तै गर्छ कि।
साथीहरू, आज हाम्रो खाना पनि खाएर सिद्धियो र भिडियो यति नै छ। हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला। यति भन्दै मेरो बहिनी कान्छी म दुवैजनाको तर्फबाट बाबाई।